मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? के छ हो अनि नयाँ नौलो हल्ली चल्ली?
आज सरस्वती पूजा, ज्ञानकी देवी सरस्वतीको पूजा गर्नु भनेको ज्ञानको पूजा गर्नु हो। पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, बुद्धि चलाउनुपर्छ, विवेकी हुनुपर्छ भन्ने दिन हो आज के हो नि।
ए हो र?
सरस्वतीको पूजा गर्नु भनेको त ज्ञान, ज्ञानमा चाख राख, पढ लेख।
ए
झिँगाको सङ्गत गर्यो भने डङ्गुरमा पुग्छौ, मौरीको सङ्गत गर फुलमा पुग्छौ भनेर केपी बाले भन्दै हुनुहुन्थ्यो भर्खरै मात्र होइन। यो ज्ञानको कुरा हो कि, त्यो भएर ज्ञान,
ज्ञानको त भण्डारै हुने है केपी बा?
त्यो ज्ञानी विद्वानहरूको सङ्गत गर। ज्ञानी विद्वानको सङ्गत गरेनौ भने यही गाली गलौज गर्छौ, फेसबुकमा लेख्छौ, कमेन्ट गर्छौ भिडियो हेरेर होइन। सङ्गत अलि राम्रो हुनु पर्यो, सङ्गतै छैन राम्रोको
तपाईँलाई नि गाली गर्छन्?
आज होइन। सङ्गत अनुसार त हो नि।
अनि सुन्नु न, बजारमा
अनि झिँगाको सङ्गत गरेकाहरूले अनि मौरीको राम्रो लेख्दैन त, फुलको त सुगन्ध त लेख्दैनन्, दुर्गन्धै लेख्छन् होइन।
है।
सुगन्ध लेख्न, राम्रो कमेन्ट गर्नु त मौरीको सङ्गत गर्नु पर्यो नि होइन त भन्ने कुरो हो आज। अब सरस्वती पूजाको दिन
अनि बजारमा नयाँ काण्ड आयो नि त सर, के हो कुरा?
के नयाँ काण्ड?
अब काजु काण्डको अपार सफलता पछाडि अहिले के अमला काण्ड आएको छ अरे, के रहेछ सर यो अमला काण्ड? मैले त बुझ्दा नि बुझिनँ।
सर तपाईँको धेरै पछि हुनुहुँदो रहेछ। सङ्गत कसको छ हौ तपाईँको?
होइन, यो पुरै भाइरल भइसक्यो।
हप्ता 10 दिन महिना दिन लगभग हुन पुग्यो, महिना त पुगेको छैन, 15 दिन त भइसक्यो। तपाईँ अहिले भर्खर होइन, सङ्गत तपाईँको पनि अलिक ज्ञानीहरूको रहेन रहेछ हौ। यो त नि पुरानो हो त नि, यो झापातिरको हो नि, यो हाम्रै गाउँघरतिरको हो
पुरानो हो। के रहेछ यो अमला काण्ड भने मैले बुझ्दै बुझिनँ कि सर, के रहेछ, अलिकति चर्चा गरौँ न आज भन्ने लाग्यो कि।
होइन। अहिले अमलाको सिजन छ। एकजना बाले अमला फलाएर छन् घरमा, अनि फल्याएर छन्,
खोल्या? ए फलाएछन्?
गाउँ, अनि फलेको यसो अमला लिएर गएछन्, दिएछन्, त्यही हो।
ए अमला दिएछन्?
अनि त्यस पछाडि जसलाई दियो त्यसको चाहिँ घोर्ले छोरो जन्मिएछ।
अमला दिएर।
अनि अमला दिएपछि छोरो जन्मियो, अनि त्यही भएर त्यसलाई काण्ड गरे होइन। अब सत्ययुग सुरु भयो नि त। सत्ययुगमा पनि यस्तै हुन्थ्यो नि, हो त।
हो र?
घडाबाट बच्चा जन्मिन्थ्यो होइन, अब अहिले अमलाबाट जन्मिन्छ, घडा माटोबाट जन्मिन्थ्यो होइन।
घडाबाट?
पहिले पहिले तपाईँले कथा सुन्नुहुन्न,
ए भनेपछि सत्ययुग रिपिट भएको।
सत्ययुग रिपिट भयो त
अनि बडो चर्चा छ त अनिखेरि अमलाको माग पनि बढ्यो अरे भन्दै हुनुहुन्थ्यो हिजो पुण्य गौतमजी होइन, बजारमा काजु पछाडि अमलाको माग भत्तै बढेको जानकारी गराउँदै थिए।
होइन। राम्रै हो, अमलाको प्रचार भयो जे भए पनि। अब अमला र स्वास्थ्यको लागि एकदमै राम्रो हो होइन। म पनि खान्छु है अमला, मैले पनि अमला खानुपर्छ भनेर लागेर 1 किलो अस्तिसम्म अमला किनेर लगेको छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु न, यो जाडोमा होइन यो अमला खाँदै यो त भिटामिन सी हुन्छ होला होइन, के के हुन्छ, भिटामिन सी हुन्छ, एन्टिअक्सिडेन्ट पनि हुन्छ, चाँडो बुढो हुँदैन यो खायो भने, तगडा हुन्छ मान्छे होइन।
1 किलो अमला? ए खै के हुन्छ? हजुर हजुर।
त्यो अमला खानु राम्रै हो, अमलाको प्रचार गरे ठिकै छ
ए भनेपछि त्यो अमलाको प्रचार मात्रै हो, त्यस्तो केही नराम्रो त होइन नि त्यो काण्ड?
होइन। अब ती बा भन्
किन काण्ड काण्ड भन्छ नि त्यसलाई फेरि?
होइन, अब यो फेरि यो काण्डमा चाहिँ धेरै पत्रकारहरू, युट्युबरहरू चुलुङ्ग डुबेका छन् होइन।
कसरी डुबे?
अब अस्ति पनि मैले भनेको थिएँ, ती जुन महिला हुनुहुन्छ ती महिला चाहिँ मानसिक समस्यामा हुनुहुन्छ। अब उनको त्यो सानो नाबालक बच्चाको परिवारको चाहिँ भिडियोहरू सनसनीपूर्ण रूपमा बनाएको छ होइन। यो पनि एक किसिमको चाहिँ के हो त भन्दाखेरि साइबर क्राइम पनि हो नि, अपराध हो नि, जुन केपी बाले ल्याउन खोजिराखेका छन्। अब त्यसमा चाहिँ राज्यले चाहिँ अब त्यो त बलात्कारै हो। अस्ति पनि मैले भने जो मानसिक रूपमा अस्वस्थ छ उसले राजी खुसीले उजुरी परिसक्यो, उजुरी पर्यो।
अनि अहिलेसम्म कारवाही चाहिँ किन नभएको? के उजुरी नपरेर हो कि? अनि कारवाही किन नभएको?
अब त्यो कसको बच्चा हो, बा भन्छन् म त चाहिँ 81 वर्षको बुढो होइन, अब भयो भने त्यही अमलाले के काम गर्यो होला, मैले त पहिले 32-33 वर्ष हो खसी पारेको,
के खसी पार्यो भने चाहिँ?
बन्ध्याकरण गरेको, बद्या गरेको, बन्ध्याकरण के के भन्छन् होइन, त्यो गरेको त मेरो 32-33 वर्ष भयो, मेरो त छोराछोरी हुँदैनन्, यो आरोप मात्रै हो भन्ने बाको भनाइ।
ए बदिया गरे?
अब ती जुन महिला हुनुहुन्छ उहाँले ऊ नै हो भन्नुहुन्छ, ऊ नै हो, उसले अमला लिएर आएको थियो भन्नुहुन्छ होइन। त्यही भएर अब यो छानबिनको विषय हो होइन, राज्यले पक्कै पनि छानबिन गर्ला।
भनेपछि अमला पनि जसलाई पाए त्यसलाई दिन नहुने भयो।
अमला पनि तागत रहेछ त, त्यो त फुकेर मन्त्र गरेर दिया हो नि कि बाली होइन, नभए त
खै त्यो तपाईँ त खल्तीमै अमला तपाईँ पनि अमला काण्डमा खोइ देखाउनु त माथि, खल्तीमै अमला बोकेर हिँड्नु, खोइ देखाउनु त माथि, देखेन, खोइ देखाउनु त यता।
होइन होइन, मैले होइन यो चाहिँ खानेको स्वास्थ्यको लागि किने है, मैले यो देखाउनको लागि पनि होइन होइन, खानेको लागि मैले किनेको छु।
अँ अँ
दिनको 4-5 वटा खान्छु होइन, मिठो रसिलो हुँदो रहेछ मुख पनि रसिलो होइन, राम्रै हुन्छ भनेर खाएको सिजन छ नि त।
अँ ए अँ डुबाउला है सर, डुबाउला अमलाले।
आफै खाएपछि त अनि के हो त, अरूलाई खुवाए पो गाह्रो त, आफैले त खानु पाइयो नि त
अनि आफै फेरि बच्चा भयो भने के पेट बोक्यो भने।
होइन, हुँदैन, आफै हुँदैन होइन,
अँ
त्यस्तो हो। तपाईँले अमला काण्ड भनिहाल्नुभयो, तर यो चाहिँ अहिले पछिल्लो समयमा भनौँ न धज्जी होइन, मिडिया भन्छन् नि, मिडियाको नाममा धज्जी उडाउने, मिडियालाई कलङ्क गर्ने काम चाहिँ साथीहरूले गरे। त्यस्तो गर्नु हुँदैन थियो। त्यो मान्छे मानसिक समस्यामा परेका, त्यो नाबालक बच्चा होइन, वृद्ध बुबा आमा रहेछन्, केटीको पनि गरिब परिवार, त्यसलाई चाहिँ त्यसरी सनसनीपूर्ण बनाउनु हुँदैन थियो भन्ने मेरो अस्ति पनि हामीले कुरा गरेका थियौँ।
अनि यो हाम्रो मानसिकता चाहिँ किन यस्तो के छ? फेरि यस्तै कुराहरू हामी हेर्न, सुन्न अनि देख्न रुचाउँछौँ होइन। यो हामीमा समस्या
त्यही त भने अघि सुरुमै मैले भने मौरीको सङ्गत भयो पो फुलमा जान्छ त राम्रो कुरा देख्छ, त्यही भने मैले।
नै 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 मैले भने सङ्गतको कुरा भएन, तर मानिसले पनि हेर्दाखेरि जस्तो तपाईँ हामीले कति भिडियो बनायौँ, हिजो उता गएर बागमतीमा गएर भिडियो बनायो, बागमतीको फोहोर सम्बन्धी कसैले हेर्दैनन् होइन, सबैको मरेर जाने स्वर्ग जाने ठाउँ यही हो, लौ हेर्नुहोस् है यसको दुर्दशा भनेर बनाएँ, कसैलाई हेर्न मन लाग्दैन।
बुझेँ
यस्तो कुराहरूप्रति चाहिँ मान्छेको विशेष चाख हुनुको कारण के हो?
बुझेँ त मैले। सङ्गत भन्नेको व्यक्तिको मात्रै नभन्नु न, बुझेँ, आउँदैछु म आउँदैछु के।
होइन होइन, यसको साइकोलोजिकल इफेक्ट चाहिँ फेनोमेना के हो यो बताउनुहोस् न। अँ
सङ्गत भनेको चाहिँ तपाईँको नराम्रा नराम्रा भिडियो हेर्नु पनि त्यो सङ्गतै हो के, मान्छेको प्रत्यक्ष सङ्गत मात्रै होइन के। फटाहरूको भाषण सुन्नु पनि सङ्गतै हो, फटाहरूलाई साथ सहयोग दिनु, सहयोग गर्नु पनि सङ्गतै हो, उनीहरूको पक्षमा वकालत गर्नु पनि सङ्गतै हो होइन। यो सङ्गत चाहिँ तपाईँको पहिले पो व्यक्तिको सङ्गत थियो त, अहिले पछिल्लो समयमा व्यक्तिभन्दा पनि मान्छे चाहिँ सोसियल मिडिया बोल्ने मान्छेहरू, नेताहरू होइन, त्यसको झोले भन्छौँ नि हामी, तिनीहरूको सङ्गतमा छन् के, एउटा सङ्गतको परिणाम हो यो। अनि जस्तो सङ्गत गर्यो हुने त त्यही नै हो।
अँ
बाघ पनि तपाईँको बिरालाको सङ्गत गर्न थाल्यो भने पछि त्यो बाघ उसले बाघै हो भन्ने बिर्सिन्छ के, म्याउ गर्न थाल्छ, म्याउ गर्न थाल्छ।
ए म्याउ गर्न थाल्छ। अँ
त्यो सङ्गतको परिणाम हो होइन। हामीले कति देख्छौँ के, भिडियो पनि देख्छौँ फेसबुकहरूतिर, बाघ बाख्रासँग खेलिराखेको हुन्छ क्या म्याउ गरेर। त्यस्तो त्यो सङ्गतको परिणाम एउटा। अर्को चाहिँ के हो भन्दाखेरि अशिक्षाको कुरा पनि हो।
भनेपछि तपाईँले त त्यही भएर हाम्रो साथ छोडे जस्तो लाग्यो क्या होइन?
हो, मैले के भन्छ भन्दा तपाईँ जस्तो सङ्गत गर्नुहुन्छ मान्छे त्यही, तपाईँ त्यही बन्नुहुन्छ क्या। 5 वर्ष पछाडि तपाईँ त्यही बन्नुहुन्छ। यो ध्रुव सत्य कुरा हो है।
अँ
4-5 वर्षमा तपाईँ जस्तो भए पनि, जति नै राम्रो ज्ञानी बुद्धिजीवी व्यवसायी जे जे भए पनि तपाईँको फटाएको सङ्गत छ भने 4-5 वर्षमा तपाईँको अवस्था त्यही हुन्छ। त्यो सङ्गत ठुलो कुरा हो नि त होइन। सङ्गत अनुसार चाहिँ कोही मान्छे कहाँ पुग्छ भनेर हामी अनुमान पनि गर्न सक्छौँ क्या। त कसको सङ्गतमा छस्, ए म यो सङ्गतमा छु, त्यो मान्छे कहाँ पुग्छ भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ क्या।
ए अँ ए ए
तर सङ्गत एकदमै महत्त्वपूर्ण कुरा हो पछिल्लो समयमा होइन।
अँ
अनि अर्को चाहिँ अघि तपाईँले भन्नुभयो नेगेटिभिटी चाहिँ अलिकति बढी बढ्छ, राम्रा कुराहरू। अब तपाईँले चाहिँ राम्रा कुराहरूको त बारेमा ज्ञान हुनु पऱ्यो नि त, हेर्न रुचि हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, रस भिज्नु पऱ्यो त्यो कुरामा। त्यो रस भिज्नको लागि त त्यो विषयमा उसको ज्ञान पनि हुनु पऱ्यो। अब काण्ड, अमला, बलात्कार होइन, यो कुराको त लागि त कुनै पनि होइन, गाली गर्न त कुनै डिग्री नै चाहिँदैन, पिएचडी गर्नु पनि पर्दैन होइन। त्यही भएर तपाईँको उसको ज्ञान चेतनाको अवस्था पनि देखाउँछ क्या मान्छेले, कस्तो सङ्गत गर्छ, के कुराप्रति रुचि छ उसको भन्ने कुराले पनि उसको व्यक्तित्व, उसको ज्ञान, उसको विवेक होइन, यो धेरै कुराहरू चाहिँ त्यहाँबाट चाहिँ पनि अनि एनालाइसिस गर्न सकिन्छ क्या। त्यही भएर नकारात्मक कुराहरू गर्ने मान्छेहरूको सङ्गत पनि त्यही हो, भिजन पनि त्यही हो, ज्ञानको चेतनाको अवस्था पनि त्यही हो। त्यस्ता कुरामा समय बर्बाद गर्छ भने उसको लेभल पनि त्यही हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो के। र नेगेटिभिटी चाँडो चाहिँ बढ्छ हाम्रो जस्तो अशिक्षित होइन, के ठिक के बेठिक भनेर छुट्याउन नसक्ने, फुर्सदिला मान्छेहरू, काम नभएका मान्छेहरू होइन, त्यस्ताको चाहिँ दैनिक दिनचर्या पनि त्यस्तै हो नि त।
के फुर्सदिलो भएको कारणले नै गर्दाखेरि हो यो चिजहरू चाहिँ बढी प्रश्रय पाएको?
अब सबै मान्छे फुर्सदिला, त्यो फुर्सदको समयलाई पनि कहाँ सदुपयोग गर्छ भन्ने कुरा हो क्या।
अँ
फुर्सदको समयलाई कहाँ सदुपयोग गर्छ भन्ने पनि होइन। फुर्सद हुनु त राम्रो कुरा हो नि, नराम्रो त होइन नै, होइन, राम्रो।
अँ अँ
फुर्सद मान्छेलाई फुर्सद हुँदैन, फुर्सदको समयमा त धेरै कुराहरू गर्न सक्छन् होइन, तर लगानी कहाँ हो होइन, दृष्टिकोण के हो, ध्यान के हो, सोचाइ के हो, धारणा के हो, धेरै कुरामा भर पर्ने कुरा हो क्या।
ए, त्यही त, के के हो के के हो खोइ यो त बुझ्नै नसक्ने। तपाईँले हाम्रो सङ्गत छोडेको कारण मैले बुझेँ नि त, जस्तोको सङ्गत गर्यो त्यस्तै भइन्छ भन्नुभएको थियो होइन।
भन्नु न, त्यो त पक्का हो त, सत्य हो त।
अब यी चरिनाङ्गेहरूको सङ्गत गऱ्यो भने म पनि चरिनाङ्गै हुन्छु भन्ने सोचेर तपाईँले हामीबाट अलि दूरी बढाएको जस्तो चाहिँ बुझेँ मैले होइन, त्यही हो नि त कुरा।
होइन होइन होइन, यस्तो हो।
अँ
अब यो लिनले त फोहोरबाट पनि लिन्छ नै, लिन सक्छ। गन्धलाई फोहोरलाई पनि कम्पोस्ट मल बनाउन सक्छ होइन, सक्छ के। फोहोरभित्र पनि बाट पनि कमलको फुल फुल्न सक्छ। त्यो भएर फोहोरको पनि सदुपयोग गर्न चाहिँ जान्यो भने चाहिँ फाइदा हुन्छ। तर यस्तो फोहोर हुन्छ कि कति त्यो फोहोरलाई केही गर्नै सकिँदैन कि, बोकेर हिँड्न पनि सकिँदैन, लागिहाल्छ जिउमा।
ए अँ
त्यस्तो हुँदाखेरि चाहिँ सङ्गत नगर्ने हो।
अँ
तर अब तपाईँले चिन्ता नगर्नु होइन, तपाईँमा पनि धेरै कुराहरू छ।
अँ
एउटा ज्ञानी मान्छेले चाहिँ एउटा ज्ञानी मान्छे छ, विद्वान मान्छे छ भन्दा विद्वान भन्दा पनि मूर्खबाट धेरै कुरा सिक्न सक्छ अरे के।
ए ज्ञानी, ज्ञानी मान्छेले चाहिँ मूर्खबाट धेरै कुरा
अब प्रवचन नै भयो यो आज होइन, मूर्खबाट धेरै कुरा सिक्न सक्छ ज्ञानी भन्दा, किनभने ज्ञानी मान्छेले चाहिँ लुकाउँछ, धेरै कुरा बोल्दैन।
होइन। तपाईँ क्या अब हामी जस्तो अँ
मूर्खले फ्याट फ्याट देखाइदिइहाल्छ, अनि ऊबाट चाहिँ धेरै इन्फर्मेसनहरू हामी लिन सक्छौँ के।
अँ हाम्रा साथीहरू कोही अविवाहित, कोही घर बिग्रेका, कोही के बिग्रेका होइन, सर्कल त्यस्तै त्यस्ता छन्, सबै सिङ्गल छन् होइन।
हो, अनि मैले
अब यिनीहरूका सङ्गत गऱ्यो भने म पनि त्यस्तै हुन्छु भनेर तपाईँ अलिक विवाहित होइन, छोराछोरी भएको त्यस्ताहरूको चाहिँ सङ्गत गर्न लाग्नु भएको रहेछ।
त्यही हो, भएकाहरू सङ्गत गर्न म एकदमै सही कुरा, म अविवाहितहरूको सङ्गत बढी गर्छु विवाहितहरूको भन्दा, किन भन्दा अघि म
अनि होइन, तपाईँ विवाहितहरूको गर्न थाल्नुभयो क्या आजकल? तपाईँ विवाहितहरूको गर्न थाल्नु भएको छ, म पनि अब त्यस्तै हुन्छु भन्ने डर लाग्यो जस्तो लाग्यो तपाईँ।
त्यस्तो पनि हो। अनि के पनि हो भन्दा अघि तपाईँले बिहाको कुरा गर्नुभयो, 100मा 10%ले चाहिँ डिभोर्स गर्दा रहेछन् क्या।
हो र?
अघि मैले हेर्दै थिएँ एउटा सेतो पार्टी के बाह्रखरी भन्ने, डिभोर्सको रेट त पछिल्लो समयमा धेरै बढाएर रहेछ, 100मा 10 जना के
अँ भत्तै बढ्यो है। अँ
डिभोर्स पनि बढिराखेको छ होइन। अनि तपाईँले बिहा गर्ने फोर्स गर्नुहुन्छ मलाई, तपाईँसँग टाढिनुको कारण पनि त्यही एउटा हो कि।
होइन होइन, फोर्स गरे होइन, गर्नै परिहाल्छ, गर्ने हो भने गर्नुहोस् भने मात्रै हो, त्यो त्यसलाई फोर्स भन्न मिल्दैन।
ए भन्दैन, सद्भाव राखे हो,
हामीले त सद्भाव राखेका हो नि, साथीभाइ भएको हिसाबले सद्भाव राखेका हो, केही होस् होइन, चरिनाङ्गै नहोस् मेरो साथी भन्ने त सद्भाव त आउँछ नि।
नहोस् भन्ने कुरा हो।
त्यही पनि अब तपाईँको इच्छाको कुरा हो, तपाईँको
अब खाल्टोमा पार्न खोज्या हो कि अब 10% 100मा 10ले डिभोर्स गर्छन् होइन, अनि बिहा गर्यो बल्ल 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 बुढेसकालमा 2-4 महिना हाम्रो गायिकाको जस्तै 2-3 महिना टिकेन, अनि आधा सम्पत्ति दे भनेर चाहिँ चरिनाङ्गै पार्यो भने त गाह्रो छ त।
त्यो त पार्छन् नि हजुर, त्यो त कहाँ नपार्ने त कुरै भएन, त्यो त बिहा गरेर ल्याइसके पछाडि नेपालको कानुनले।
अनि ट्रम्प ठिक रहेछन् क्या उनले भने त, ट्रम्पको पनि थाहा छ नि तपाईँलाई, बिहा डिभोर्स गऱ्यो भने पनि तपाईँको चाहिँ तपाईँको दिनु नपर्ने, बराबर कमाएको हो भने त्यसमा हिस्सा, पुर्ख्यौली सम्पत्तिमा केटाले कमाएको कुरामा केटीले दाबी गर्न नपाउने भन्ने ल्याए त, आदेश दिइसके त, त्यो आदेश चाहियो कि नेपालमा?
अँ ट्रम्पले अब हाम्रो यहाँ त छैन त, अनिखेरि हाम्रो यहाँ त बुझ्दैनन्। अनिखेरि अब केपी बालाई टेन्सन छैन, केपी बालाई हेरिरहनु भएको छ आमाले होइन, राधिका आमाले हेरिरहनु भएको छ, त्यसकारण उहाँहरूको सबैको राम्रै हुन्छ भन्ने उहाँहरूको सोच्नुहुन्छ।
हो हो, सोच होला होइन। अब उहाँ एक्लैले पनि सकिँदैन, किन कार्यकारी राष्ट्रपति होइनन् केपी बा, यहाँ त धेरै
त्यो पनि मार्कामा त धेरै पऱ्यो, अध्यादेश त आउँछ नि सर, कार्यकारी राष्ट्रपति जस्तै अध्यादेश त भट्टाभट आउँछ
होइन। अनि अध्यादेशमा चाहिँ हेर्नुहोस् त, यहाँ संविधान मिचो निरङ्कुशता लाद्यो भनेर चाहिँ उफ्रिँदैनन्, अनि उफ्रिराखेका छैनन् अहिले।
हो र? ए अध्यादेशमा त्यस्तो
अध्यादेश ल्याउँदा त त्यसो भन्छन्, संविधान विरोधी, संविधान विपरीत होइन।
त्यही पनि भनेर के गर्ने त, फिर्ता लिन सकेका छैनन् भने पनि फिर्ता लिएका छैनन् होइन। अब ल्याएका
अनि किन लिने त, उनले त राज्यले त गर्नको लागि ल्याएको नि हो, पास गरिदिँदैनन् नि त, फेरि पास गरिदिँदैनन्।
अनि त्यही त, यस्तो कुरामा चाहिँ ल्याइदियो हुन्थ्यो नि त। यस्तो कुरा यदि तपाईँलाई यो कुरा ठिक लाग्छ भने ल्याइदियो हुन्छ, कसले पास? अनि अध्यादेश पास भएको छ र? पास हुनुपर्ने हो।
अनि त्यो त ल्याउनु पर्यो नि त। यो त तपाईँको एक दिन के अरे 2-4 दिनको लागि अध्यादेश पार्टी फुटाउन ल्याउने जस्तो त होइन होइन। जग्गा दर्ता गर्न 2-4 दिन ल्याउने अनि त्यसरी फिर्ता लिने जस्तो केस पनि होइन। यो त आजीवन गर्नुपर्ने हो, पछिसम्मको हो, पास गरिदिँदैनन्। महिला अधिकारको कुरा गर्छन् फेरि यहाँ होइन, उफ्रिन्छन्। महिलाहरूलाई चाहिँ तपाईँको विभेद गर्ने नेता केपी ओली महिला मार भन्लान्, फेरि के भन्लान् होइन, गाह्रो छ नि।
फेरि।
फेरि त्यो महिलाले कमाएको सम्पत्तिमा चाहिँ फेरि पुरुषको हक नलाग्ने रहेछ डिभोर्स गर्दाखेरि होइन,
अनि हेर्नुहोस् त, उसको चाहिँ आफ्नो भयो, माइतबाट ल्याएको नलाग्ने, उसले कमाएको पनि नलाग्ने,
उसको चाहिँ आफ्नो। अनि फेरि अब अहिले त के भन्छ, अहिले त विवाहित महिलाले पनि तपाईँको माइतको सम्पत्ति पाउने, छोरा सरह सम्पत्ति पाउने अधिकार छ, त्यसमा चाहिँ फेरि पुरुषको हक नलाग्ने है।
अधिकार पाउँछ, नहुने।
अचम्म अचम्म छ कि।
त्यही त बढी अधिकार भयो के। अब योभन्दा फेरि गाली गर्लान्, यही भएर त यसको बिहा भएको रहेछ भन्छन् फेरि अहिले हेर है यो कुरा सुन्यो भने।
त्यसो त नभनौँ, फेरि फेमिनिस्टहरूले मार्छन् होइन। त्यो त हो नि हो नि, त्यो त तपाईँ धेरै
तर ट्रम्प जस्तो हुनु पर्यो नि त होइन। उहाँको भनाइ नै के हो भन्दाखेरि तपाईँले बिहा भएर आइसकेपछि संयुक्त रूपमा कमाएको छ भने त्यो हकदाबी भयो, तर तपाईँको अगाडिदेखिको पौखिक होइन पुर्खाको सम्पत्ति कमाइरहेकोमा चाहिँ अंश दाबी गर्न नपाउने के भन्ने हो नि त उहाँको। सही कुरा हो यो।
भनेर के हो नि, अब त्यहाँ अब महिलालाई त्यत्रो अधिकार दिएको ठाउँमा त त्यस्तो छ होइन। अब हामी कहाँ त फेरि पितृसत्तात्मक सोच भनिहाल्छन् यस्तो कुरा गऱ्यो भने होइन।
भन्छन्, भनिहाल्छन् भनिहाल्छन्।
तर के भन्छ, जेन्डर इक्वालिटीको कुरा गर्ने हो भने यी कुराहरूमा पनि इक्वल राइट्स हुनुपर्थ्यो कि।
हो हो,
अब अहिले त पहिला जस्तो चाहिँ के भन्छ, हिंसामा पर्ने उ छैन, अहिले उल्टै बरु श्रीमानहरू दिनौँ पिटिन्छन्, हेर्नुहोस्,
धेरै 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 हिंसामा छन् पुरुषहरू, हिंसामा छन् अहिले।
हिंसामा छन्, बलात्कारमा पर्छन्, के गर्ने भन्न सक्दैनन्।
अहिले अहिले डिभोर्सको केस दिनेमा 60% पुरुष, 40% त महिला पनि छन्, झन्डै बराबर हुन थाल्यो होइन। महिलाले भने तुरुन्त 1 घन्टामा डिभोर्स हुन्छ,
हो र?
हुन्छ त। महिलाले दिने बित्तिकै त एक त डिभोर्स पनि गर्नुपर्ने, अर्कोतिर लाग्यो भने स्वतः डिभोर्स होइन।
खै मलाई थाहा छैन सर, यो यस्तो विषयमा खासै धेरै ज्ञान छैन। तपाईँलाई बरु अलिक ज्ञान छ, तपाईँ कानुनको ज्ञाता भएको हुनाले होइन।
अलिक होइन, ज्ञातै त होइन, यसो पढेको, पढ्न खोजेको।
यो फेरि कानुन पनि पढे अनुसार हुँदो रहेछ नि त। अदालतले गर्ने फैसला र त्यो किताबमा लेखेको कानुन त फरक हुँदो रहेछ सर। अब मैले भने होइन, त्यो फेरि एकजना मान्य सांसदले भन्नुभयो अहिले भर्खरै
ए के भन्नुभएछ?
होइन, भिड हेरेर चाहिँ आउन थाल्यो ऊहरू भन्नुभयो त, एमाले पार्टीकै एकजना मान्य सांसदले भन्नुभयो त,
कुन पार्टीको? ए ए ए ए ए सचेतक, प्रमुख सचेतक,
प्रमुख सचेतक हाम्रो बर्तौलाजीले
प्रमुख सचेतकले भन्नुभयो। त्यो पनि छ,
होइन।
भिडलाई हेरेर चाहिँ फैसला गर्ने, अब त्यो डराउने, अब फेरि असुरक्षाका कुरा पनि छन्, प्याट्ट मारिदिन्छन्, मार्दै नि तपाईँको उसले होइन, त्यो एकजना न्यायाधीशलाई मारिदिएको नि होइन, त्यो कारण त्यही रहेछ, उसको विरुद्धमा चाहिँ फैसला गरेछ, राजनीतिक विषय नै रहेछ यो।
हो
फेरि दुईवटा पार्टी फुटेछन् होइन, चुरे भावरकै कुरा हो नि यो होइन, चुरे भावरको।
हो र? चुरे भावरकै कुरा हो।
अनि उसले चाहिँ आफ्नो पक्षमा चाहिँ फैसला गर्दैन रहेछ, अनि त्यही प्रतिशोधमा मारेको होइन। गाह्रो छ, ज्यान जोगाउन गाह्रो छ, फेरि पिटिहाल्छन्। अनि हेर्नुहोस् त, अब त्यो प्राङ्गणमा अधिवक्तालाई पिट्नेले भोलि त्यहाँ माथि चढेर पिट्न पनि सक्छन् न्यायाधीशलाई, गाह्रो छ नि। आँगनमा पिट्ने मान्छेले माथि चढेर पिट्न सक्दैनन्,
ए अधिवक्ता कुट्नेले न्यायाधीश पनि कुट्न सक्छन्?
अनि कुट्न सक्दैन त, ल गाह्रो छ नि त, ज्यान जोगाउन गाह्रो छ।
गम्भीर कुरो ल्याउनु भयो त तपाईँले त। अब तपाईँको पालो कुटे खाने भन्दैछ नि मान्छेले त कमेन्टमा चाहिँ।
होइन, मैले के गरेको छु र? मैले त केही गरेको छैन
छन् त छैन, त्यही पनि यसो कमेन्ट हेर्छु, अब यसको अब चुटे खाने पालो भन्छन्, अनिखेरि के गर्ने सर है, गाह्रो छ गाह्रो छ।
होइन। होइन, अब त्यो बिचरा तिनीहरूको सङ्गतै त्यस्तो, अघि मैले भने नि
सङ्गत गुनाको फल होइन।
सङ्गतै त्यस्तो
अनि नो केबल कार अभियानमाथि त के हो तपाईँको, हिजो निर्मम दमन भयो नि त सर, हेर्नु भएन? बजाएछ नि मजाले।
होइन। ढुङ्गा उताबाट पनि ढुङ्गा मुढा गरेको देखियो। प्रहरीको काम भनेको त अब शान्ति सुव्यवस्था कायम गर्ने हो होइन, भिडलाई नियन्त्रण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, ज्यान सुरक्षा जोगाउने काम त प्रहरीको हो होइन। त्यत्तिकै त बस्नु भएन हात बाँधेर होइन।
त्यो त भन्ने मात्रै हो नि।
अब यहाँ दुई तिनवटा कुराहरू आयो के। अब विनाश हुन्छ भनेर कि विकास पनि गर्नु हुँदैन, विकासले त विनाश ल्याउँछ ल्याउँछ नै होइन।
होइन, विकास कसरी भनेको सर, त्यो त व्यवसाय हो, व्यवसाय र विकासलाई कसरी एकै ठाउँमा जोड्नुहुन्छ कि तपाईँहरू?
अनि व्यवसाय भनेको नि एउटा विकासको आधार होइन र?
विकासको आधार होइन, निजी क्षेत्रको एउटा व्यवसाय जस्तो चन्द्र ढकाल जति धनी भए पनि देश धनी हुन्छ र सर?
हो। अनि त्यो चन्द्र ढकालको त मात्रै सम्पत्ति त होइन, त्यो त पब्लिकमा जान्छ भोलि।
पब्लिकमा जान्छ, तर कसरी जान्छ देख्नु भएन?
यहाँ ऊ पनि पब्लिकमा।
अहिले थाहा पाउनु भएन पब्लिकमा कसरी जान लागेको रहेछ? 90,000 रोपनीको जग्गा झन्डै झन्डै 90 लाख रोपनीमा चाहिँ भ्यालुएसन गरेर उनीहरूले त्यो बराबरको कर तिरेको छ।
प्रिमियममा आइपिओ जारी गर्ने, लगानी सबै आइपिओ मार्फत उठाउने, जिम्मेवारी जनताको काँधमा हालिदिने, आफूले इनिसियल लगानी गरेको त्यसको डबल त्यहीँबाट उठाउने।
उठाउने
हेर्नुहोस् है त, 90,000मा किनेको जग्गा 90 लाखमा भनेपछि कति प्रतिशत भन्नुहोस् त सर?
अहिले। अनि त्यो अनि त्यसरी गर्न बढाउन पाइन्छ त आफू खुसी?
अब भनिरहेछन् त्यही त, सरकारी भ्यालुएसन कसरी हो?
सरकारी सरकारी भ्यालु पनि हुन्छ होला, हुन्छ होला।
अब उनीहरूले कर तिरिसक्यो, लागतमा देखाए।
कर तिरे राज्यलाई किने 90,000मा, अनि हामीले 90 लाखमा किन्यौँ भनेर
तपाईँको कर अनि त्यो पास गर्ने बेलामा पहिला एकमुष्ट उठाए जग्गा 90,000मा, अनि त्यस पछाडि चाहिँ 90 लाखको चाहिँ कर तिरेर उनीहरूले भ्यालुएसन बेसी देखाए।
बढी देखाए। तिरेर पास गरे।
अनि तपाईँ जनता धनी हुन्छन्, जनता हुन्छ, जनताबाट त असुल्ने हो कि सर, जसरी होस् जनतालाई ठग्ने हो, लुट्ने हो, कुट्ने हो।
अनि 90 लाख रोपनीको जग्गा ताप्लेजुङको त्यहाँ पर्छ त, काठमाडौँमै बरु आउँछ होला 90 लाखमा त।
हो त्यही त प्रश्नै त्यही हो क्या, त्यहाँ नियतमै शङ्का हो क्या, शङ्का नियतमा हो क्या सर।
अँ हो
तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने शङ्का नियतमा, अरू कुरामा त हामीलाई शङ्का भएन नि।
अह
तपाईँले भने जस्तो विकास होस्, जनता बनुन्, त्यहाँका के बन्ने हो होइन, तर नियत अलिक सफा देखिएन भन्ने कुरा हो क्या।
हो।
उहाँहरूले उठाएको कुरा पनि त्यही हो।
अब त्यहाँ केबल कार बनिदियो भने के फाइदा पनि होलान्, के बेफाइदा पनि होलान्। अब पहिचानवादीहरूको लागि के समस्या पनि होलान्, तर पर्यटकहरू बढ्छन्, ताप्लेजुङको चाहिँ तपाईँ चहल पहल बढ्छ, तीर्थयात्रुहरू बढ्छन्।
त्यहाँ एउटा कुरा यो एकदमै गलत भाष्य क्या सर, पर्यटक बढ्छन्, चहल पहल बढ्छ। पाथिभरा मातामा नि दैनिक 50वटा भाकल त सन्तान प्राप्तिको जान्छ अरे कि, सन्तान प्राप्तिको मात्रै 50वटा भाकल जान्छ अरे दिनको, नेपालभरिबाट
ए सन्तान प्राप्तिको 50वटा दिनको नेपालभरिबाट जम्मा 50वटा।
50जना त त्यो सन्तान प्राप्तिको भाकल हो।
ए
सन्तान माग्न जाने छुट्टै होलान्, अन्य माग्न जाने छुट्टै होलान्।
ए ए अँ
तपाईँको दैनिक चहल पहल हुन्छ त्यहाँ।
चहल पहल छ है।
त्यो छ नि, तपाईँलाई केबल कार चाहिँदैन त्यहाँ। तपाईँ जान्नुहोस् होइन, म एकचोटि जाँदाखेरि त्यो हामीसँग हिँड्ने मान्छेहरू हिँडेर जाँदा पनि त्यो सधैँ लर्को छ क्या सर।
ल
अझ अहिले त सिजन हो, अहिले त यति बेला त पानी सानी पर्दैन, चट्याङको डर हुँदैन होइन, जाने नै यही बेला हो।
जाने नै यही बेला हो।
अहिले तपाईँको यति मजाको त्यहाँ अवस्था छ, तपाईँ जानुहोस्, तपाईँ छक्क पर्नुहुन्छ क्या। त्यो एउटा रुखो पाखो मात्रै होइन कि सर, त्यो एउटा शक्तिपीठ हो कि सर।
हो, शक्तिपीठ हो।
जस्तो मनोकामनामा केबल कार भएर मात्रै त्यहाँ मान्छे पुगे होइन नि, केबल कार भएर मनोकामनामा अलिकति सहज भयो होला, तर त्यहाँ पहिलादेखि त्यो कष्टकर यात्रा गरेर पनि मान्छेहरू त्यहाँ गएको हो के।
होइनन्। म हिँडेर पनि गएको छु, सुरुमा हिँडेर गएको, पछि केबल कारमा चढेर गएको हो होइन। चन्द्रागिरीमा पनि म हिँडेर पनि गएको सुरुमा, बन्दा बन्दै पछि चढेर पनि गएँ होइन।
ए
अब चढेर जान चाहनेहरूको लागि त अप्सन पनि होला होइन। अब एक त के राज्यले मापदण्ड नै बनाउनु पर्यो यस्ता यस्ता ठाउँहरूमा चाहिँ गर्न नदिने भनेर। अब राज्यले दिन्छ
राज्यले दिँदैन कि सर, राज्यले विशेष एउटा व्यापारीलाई मात्रै दिन्छ कि, सबैलाई दिए त हुन्थ्यो नि त। एउटा निश्चित व्यापारीलाई यसरी दिएर त काम भएन नि सर।
हो। अब केबल कारको ठेक्का त चन्द्र ढकालले नै लिएको हो नि त नेपालभरि नि। एउटा पहिले त मनोकामना लियो, त्यस पछाडि बाँकी त बुझ्यो होइन, मनोकामनाले सुरु गर्यो, त्यस पछाडि त प्रायः सबै चन्द्र ढकालकै छ।
कि पेवा हो र अरूले चाहिँ गरे, मनोकामना चन्द्र ढकालको होइन नि सर।
यहाँ चन्द्रागिरीदेखि लिएर यता चाहिँ तपाईँको के अरे उसको
यस्तो हो, एउटा व्यवसायले फाइदा देख्यो, उसले फाइदा खोज्यो, फाइदा गरे मात्रै हो, अरू केही होइन त्यहाँ होइन। तपाईँले भने जस्तो यसलाई विकास योसँग जोडेर नहेरौँ, त्यहाँको पर्यटन प्रवर्धनसँग पनि यसलाई जोडेर नहेरौँ। हुन त पूर्व पर्यटन मन्त्री छाती खोली खोली त्यहाँ चिच्याउँदै थिए, त्यहाँ यति धेरै होटेल हुन्छ, 5 अर्ब लगानी हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दै थिए, तर त्यस्तो केही पनि होइन सर होइन।
जनता डुबाउने खेल हो।
तर त्यो आइपिओ जारी गर्दाखेरि फस्ने त जनतै हो नि सर। तपाईँ भन्नुहुन्छ म त 10 किताको मालिक भनेर छाती फुलायो, त्यो 10 किता भनेको तपाईँको 1 रुपियाँ बराबरको हुने रहेछ, किनभने 90,000को जग्गा 90 लाखमा तपाईँको उनीहरूले सेटिङ गरिसके पछाडि त्यो 10 किता भनेको त केही होइन रहेछ हेर्नुहोस्।
एक
अनि कसरी
त्यही त अब विकास गर्दा पनि नहुने, केबल कार बनाउँदा पनि नहुने, नबनाउँदा पनि नहुने होइन। अब के हो के हो बुझ्नै गाह्रो के।
बुझ्न गाह्रो त होइन, तर पनि बुझ्नुपर्ने कुरा त
अब कति मान्छेलाई चन्द्र ढकालप्रति पो छ कि त्यस्तो आक्रोश।
होइन। यस्तो रहेछ कि त्यो चन्द्र ढकालप्रति आक्रोश त खासै कसैको छैन, तर मुख्य कुरा के भने यो केबल कार भनेको त तपाईँले भने जस्तो पर्यटन प्रवर्धन गर्ने हो भने अरू पनि ठाउँ छन् नि, जस्तो सराङकोटमा बनायो नि, जस्तो सुन्नुहोस् न,
अब यो कसको पालामा दिएको थाहा छ? केपी बाको पालामा होइन नि। यो खोजी गर्नु न अब, केपी बाले भर्खर दिया हो र यो।
अब तपाईँलाई थाहा पाउनु भएको रहेछ, आमै
लु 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 भन्नुहोस्, कसको पालामा दिया हो यो भन्नुहोस्। केपी बाले दिया हो
कसले दिएको त?
भर्खरै?
अहिले दिएको हो त यो?
कहिले?
यो पहिला तपाईँको यति ग्रुपलाई दिएको,
अँ
यति ग्रुपको त्यति बेला हेलिकप्टर क्र्यास भयो नि, तपाईँलाई याद छ?
त्यहाँ ऊ योगेश भट्टराईहरू चढ्दा,
योगेश भट्टराई होइन, रविन्द्र अधिकारी र आङछिरिङ शेर्पा चाहिँ त्यति बेला जाँदाखेरि त्यति बेलै यतिलाई चाहिँ पाथिभरामा केबल कार बनाउनुको लागि जिम्मा दिएको।
रविन्द्र भट्टराई, अँ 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 ए
तर त्यो हेलिकप्टर क्र्यास भएपछि यति ब्याक भयो।
अँ
त्यो जग्गा सग्गा उठाएको पनि मलाई सायद उनीहरूले जस्तो लाग्छ। अनि पछि चन्द्र ढकालको इन्ट्री भएको हो कि सर।
ए
चन्द्र ढकाल त नाम मात्रै हो बिचरा, उनको पनि यसमा अरू पनि नेपालका धनाढ्य व्यवसायीहरूको इन्ट्री छ होइन, यसमा देखिँदैन, धनाढ्य व्यवसायीहरूको इन्ट्री छ।
अँ छन् एक्लै त कहाँ। ओ भनेपछि त्यो प्लेन क्र्यास भएको अब यसै भनौँ न त, त्यसरी गरेछन्, चलखेल गरेछन्, मास्न खोजेछन्, अनि पाथिभराको चाहिँ अलिकति सराप लागे आओ भन्न मिल्यो
भन्नै पर्दैन सर, बुझ्नेले बुझिहाल्छन् नि, हामीले किन होइन।
हो? सरापै हो।
पाथिभरा मातालाई जिस्काउन मिल्दैन रे कि।
हजुर।
त्यो रविन्द्र अधिकारीहरूलाई त्यहाँबाट एक कप चिया खाएर जानु भन्नुभएको थियो कि पुजारीले, उहाँहरू होइन हतार छ हामी भनेर निस्किनु भयो अरे।
ए अपहेलना गरेको।
हामी अलिकति पुजारीले के भन्नु भने एक कप चिया त खाएर जानुहोस् न, म बनाउँछु भन्नुभयो अरे कि त्यहीँ नजिकै। अनि उहाँहरूले होइन हामी हतार छ, फेरि मौसम बिग्रिन्छ भनेर उहाँ निस्किनु भएको।
ए भनेपछि यो सबै चाहिँ तपाईँको देवीको शक्ति रहेछ है।
चेट होइन, पाथिभरालाई त म एकदमै विश्वास गर्छु सर। अरू म देवी देवता होइन मानु नमानु त्यो आफ्नो ठाउँको कुरा हो, तर पाथिभरा देवीको सन्दर्भमा चाहिँ म पूर्ण विश्वास छ कि मलाई चाहिँ।
तपाईँ पुरा हो, तर तपाईँ त यस्तो यस्तो कुरा त विश्वास नगर्ने मान्छे हो त।
नगर्ने मान्छे हो, तर पाथिभरा माताको सन्दर्भमा चाहिँ म एकदमै विश्वास गर्छु सर।
ए ल हो, त्यसो भने हो, त्यसो भए हामी पनि जाउँ न त एक दिन।
किनकिन मनबाटै विश्वास आउँछ कि होइन। तपाईँहरूसँग यस्तो जाने घुम्न जाने त कुरै नगरौँ सर होइन, तपाईँहरूसँग घुम्न जाने कुरा गऱ्यो भने त अलिक गाह्रै पर्छ
अलि पछि जाउँ न। तपाईँले शक्ति पाथिभरा शक्ति पीठको चाहिँ बयान गर्नुभयो होइन, तपाईँले नै विश्वास गरेको माता हुनुहुँदो रहेछ,
होइन। तपाईँहरूसँग त घुम्नै नजाउँ सर। अब तपाईँले मागेको कुरा चाहिँ प्राप्ति हुन्छ कि, पक्का हो सर।
पक्का हो?
पूर्वी नेपाल त खरलप्पै हो, पाथिभरा माताको बारेमा नसुन्ने नजान्ने र नभन्ने कोही पनि छैन। पूर्वी नेपाल, पश्चिम नेपालसम्मदेखि लिएर धेरै ठाउँबाट चाहिँ पाथिभरा माताको चाहिँ एउटा ठुलो विश्वास छ क्या सर।
हो, त्यही भएर त त्यस्तो एकदमै प्रख्यात भएर यसको प्रख्याति अझै बढाउँ, टाढा टाढाका चाहिँ पर्यटकहरू बुढाबुढीहरूलाई पनि तानौँ भन्ने उद्देश्य होला नि त उनीहरूको।
फेरि यो अब यो के जस्तो कुरा नगर्नुहोस् कि सर। यो जहाँ छ नि त्यहीँ राख्नुपर्छ भन्ने छ त, त्यो तान्ने भए त केबल कार राखेर अन्त तान्ने भइहाल्यो नि सर। ल नगरकोटमा राखौँ न, फुलचोकीमा राख बरु होइन, चन्द्रागिरी खाइहाल्यौ बरु फुलचोकी खाऊ बरु, यता यहाँनिर यो नागार्जुनको डाँडोमा राख बरु, त्यहाँ होइन त्यहाँ के के हेर्ने ठाउँ होला। जहाँ छैन नि फ्लो त्यहाँ बढाउने हो क्या, जहाँ छ फ्लो नि त्यहाँ बढाउने होइन क्या सर, त्यो चाहिँ लुट्ने हो के।
होइन अनि बिजनेस मान्छेले त जहाँ बिजनेस देख्छ त्यहीँ गर्छ नि त नारायण। जहाँ छैन भने के त्यो पानी बालुवामा पैसा जसरी पानी हाल्ने हो र?
धर्म के व्यापार हो त्यसो भए?
होइन व्यापार, अब इन्डियामा त व्यापारै गरेका छन् धर्ममा, मन्दिर छिर्दाखेरि पनि पैसा चाहिँ टिकट काटेर जानुपर्छ धेरै ठाउँमा, त्यस्तो छ होइन?
त्यसो भए त्यहाँ अनि यहाँ पनि व्यापार हो। यो के धर्मको नाममा व्यापार गर्न खोजे?
होइन संसारमै त्यही छ
यो धार्मिक अभियन्ता भने पनि नेपालका त मरेका रहेछन् है सब, काङ्ग्रेस माओवादी एमाले रहेछन् कि धार्मिक अभियन्ता भन्नेहरू पनि चुइक्क बोल्दैनन् भने।
होइन, काहीँ न काहीँ। अब बुझेँ बुझेँ, बोल्दैन बोल्दैन
त्यो बिचरा पहिचानवादीहरू मात्रै त्यहाँ आन्दोलन गरिरहेका छन् नो केबल कार भनेर होइन, अरूलाई अह
हो। अनि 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 फेरि पहिचानवादीहरूको त अनि के उहाँ के कुलुङ भन्दा रहेछ नि त पाथिभरालाई, मुकुलुङ हो त पुरानो नाम?
मुकुलुङ, उहाँहरूले मुकुलुङ भन्नुहुन्छ, युमा देवी भन्नुहुँदो रहेछ क्या, युमा बजु, युमा बजु मुकुलुङ भन्नुहुँदो रहेछ।
ए ए ए अँ फेरि त यो पत्ता लगाएको त अनि त्यो एउटा गुरुङले अरे त सुरुवातमा पहिलोचोटि सपनामा कि केमाबाट देखेर चाहिँ पत्ता लगाएको अरे।
अब यो यस्तो क्या किंवदन्ती भनेकाहरू किंवदन्ती हुन्छ होइन, किंवदन्तीमै हामी इतिहास विश्वास नगरौँ।
किंवदन्ती
तर एउटा के भने पाथिभरा मातासँग शक्ति चाहिँ अलौकिक शक्ति चाहिँ छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु क्या, नत्र दुई दुईवटा हेलिकप्टर क्र्यास हुँदैन थियो, मैले मागेको कुरा पुरा हुँदैन थियो होइन।
छ विश्वास हुनुहुन्छ हो। ए दुईवटा भयो है,
दुई दुईवटा पहिला पहिला हर्क गुरुङ चढ्नु भएको हेलिकप्टर पनि त्यस्तै गरी क्र्यास भएको, यसो हेरेर जाऊँ न त भनेर फर्काएको अरे, फनक्कै फर्केछ।
दुईवटा भयो, एउटा अर्को। ए त्यो पाथिभरा हेरेर जाउँ भनेर भनेपछि शिरमा अनि पाथिभराको शिरमा चाहिँ हेलिकप्टर चलाउने कुदाउने हो त?
पाथिभरा हेरेर हो। अहिले पाथिभराको शिरमा के केबल कार चढाउने हो त?
हो
जसले गर्न खोजेका छन् नि उनीहरूको सर्वनाशै हुन्छ कि।
हो ठिक छ त, नासियोस् नि त त्यतिखेरको, गरेर हेरौँ न।
अब त्यही त गर्दैछन् नि त, त्यही भएर त विद्रोह गर्दैछन् नि, सर्वनाश त चौतर्फी हुन्छ नि सर।
अनि गरेर हेरौँ, नासिन्छन्। हो, अनि त्यस पछाडि चेत्छन् होइन, बनाउँदा बनाउँदै भक्ला बुक्लुक होला, फेरि लड्ला, त्यो नै राम्रै कुरा हो। पछि आफै पछि हट्लान्, यो यति ग्रुप जस्तै
तपाईँ यति चाहिँ म लेखेर दिन्छु, पक्का पछि हट्छन् कि सर।
पछि हट्छन् है।
पाथिभरा मातासँग चाहिँ खेलाची नगर्दा हुन्छ कि। अरू भने के हो कसो मलाई थाहा छैन, तर मैले भोगेको आफूले उ गरे अनुसार उनको अलौकिक शक्तिको अगाडि चाहिँ होइन, उनको दिव्य शक्तिको अगाडि अरूको चाहिँ केही लाग्दैन क्या।
हजुर, जय पशुपतिनाथ, जय पाथिभरा माता।
नत्र यति किन फर्क्यो होला त? तपाईँ सोच्नुहोस् त, यति किन फर्क्यो होला त?
मैले पनि भोगेँ।
उनलाई त अब केबल कारको बिजनेसमा राम्रो छ भन्ने सोचिरहेको होला नि होइन, तर यति किन फर्क्यो? सोचनीय कुरा छ कि सर।
होइन, अब मालिक नै गए, मालिक नै गएपछि त गाह्रो भयो, त्यही भएर पनि होला।
यो त्यसकारण यो कुरा चाहिँ खेलाची होइन, सत्य कुरै भनिरहेको छु तपाईँलाई।
खेलाची नगर होइन। ए भनेपछि यो केपी बाले को प्रधानमन्त्री हुँदा उहाँका पर्यटन मन्त्री तिनले दिएको रहेछ है।
रविन्द्र अधिकारी हुँदाखेरि नै त्यति बेला दिने भनेर उहाँहरू जग्गा हेर्न जानुभएको त्यति बेला।
ए जग्गा हेर्न अरे।
त्यो हेलिकप्टर क्र्यास भएको पनि त्यही हेर्न जाँदाखेरि हो, त्यति बेलै हो त्यो हेलिकप्टर क्र्यास भएको पनि, त्यसै भएको होइन क्या सर।
ए तिनीहरूको उद्देश्य नै अर्कै रहेछ। ए कुनियत राखेर गएका रहेछन्। अनि
त्यही भएर अब पाथिभरा माताको शक्तिसँग त म त डराउँछु सर होइन।
रहेछ। हो
अब चन्द्र ढकालको के हुन्छ हेर्दै जाउँ।
जय पाथिभरा माता रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्।
त्यही भएर तपाईँ यो विषयमा चाहिँ पाथिभरा मातालाई चाहिँ खेलाची नसम्झनु सर।
होइन खेलाची गरेर म कसैलाई खेलाची नै गर्दिनँ, म त्यस्तो होइन, म नास्तिक खेलाची गर्ने अपमान गर्ने काम गर्दिनँ होइन।
ए
भनेपछि के माग चाहिँ के हो त पहिचानवादीहरूको? पहिचान बिग्रिन्छ त्यहाँ गएपछि, वातावरण बिग्रिने हो कि संस्कृति
रेड पान्डा पाउँदो रहेछ सर त्यहाँ, रेड पान्डा पाउँदो रहेछ। लालीगुराँसका हजारौँ रुखहरू ढालिसकेका छन्। 10,000 रुख काट्नुपर्छ भनेको 2,000 काटिसकेका छ भन्दै थियो योगेश भट्टराई के। लालीगुराँसका 10,000 रुख भने कति हुन्छ सर?
धेरै हो, 10,000 भन्दा धेरै हो।
कति हुन्छ होला सोच्नु न। यहाँ 100वटा रुख हुँदा त यति शीतल छारी हामीलाई मिलेको छ, त्यहाँ 10,000 रुख काट्दाखेरि नि के होला सर सोच्नुहोस् त।
होइन उनीहरू बुझेँ, फेरि रोप्न पनि सकिन्छ होला नि, सकिँदैन?
यस्तो यस्तो
होइन नि, मेन कुरा पर्यटन के वातावरणको मुद्दा हो कि पहिचान महत्त्व नै बिग्रिन्छ भनेर हो कि के हो भन्ने कुरा नबुझ्या हो क्या मैले।
होइन के, पाथिभरा मातामा एउटा के छ भने सिस्टम तलदेखि तपाईँको एउटा यत्रो रोल धागो हुन्छ क्या, त्यो धागो चाहिँ तल्लो फेरिदेखि तपाईँको बाँधेर त्यो घुमाउँदै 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 पाथिभरा माताको पाउसमा पुग्नुपर्छ क्या।
घुमाउँदै घुमाउँदै जानु पर्यो। हो हो हो,
त्यो त्यहाँको परम्परा हो क्या। त्यो परम्परा नै नासिने गरी केबल कार बनाएर माथि गए पछाडि त के मजा भयो त। ल केबल कारै बनाउने भए तल बरु उता पारिपट्टि पाँच थरबाट माथि ताप्लेजुङमा बनाउनु त केबल कार। ताप्लेजुङ त्यही के भन्छ यो सुकेटार एयरपोर्टसम्म बनाए भयो नि त,
त्यहाँबाट हिँड्ने हो,
त्यहाँबाट हिँड्ने 6 घन्टा हिँड्नु नसकिने हो र। तर उनीहरूलाई के भने जहाँ पैसा आउँछ जस्तो लाग्यो,
जहाँ मार्केट छ त्यही ऊ छ मान्छे गर्ने हो।
अब त्यहाँ मान्छे बोक्नेहरूले अलिअलि कमाइरहेका छन् होइन, अरूहरूले अलिअलि कमाइरहेका छन्, त्यो देख्न नसकेका हो कि।
कमाउनु के भरियाहरूले कमाएछन्?
अलिअलि अब मान्छे बोक्नेहरूले 1-2 हजार 3 हजार 4 हजारसम्म लिएर अब मान्छे बोक्दै पिठ्युमा घोडा होइन पिठ्युमा चाहिँ तपाईँको डोको राखेर डोकोमा मान्छे बोकेर चाहिँ त्यसरी हिँड्या हुन्छन्।
ए घोडाहरू पिठ्युमा हो।
अब तिनका रोजीरोटी रोजगारी सबै खोज्ने भयो कि।
अनि अर्को कुरा मैले सुनेको चाहिँ पाथिभरा मातामा चाहिँ यति पैसा छ अरे, मान्छे चढाउँछन् अरे, तपाईँले त्यहाँबाट पैसा लिएर पनि आउन सक्नुहुन्छ अरे पछि तिर्ने।
हो त, हो त, हो त, थाहा छैन।
अँ
पूर्वमा त अधिकांशले जतिले व्यवसाय गरेको छ नि उनीहरूले नामै पाथिभरा ट्राभल्स, पाथिभरा होटेल, पाथिभरा के भन्छ लज, पाथिभरा यो सबै राख्छन् नि।
हो
पाथिभराबाट पैसा लिएर आउने होइन, तपाईँको त्यो चढाएको पैसा, त्यो पैसा ल्याएर तपाईँले इन्भेस्ट गर्ने, तर पछि तपाईँले लगेर त्यो रिटर्न गर्नुपर्छ।
गर्नु पर्यो।
त्यसो गर्दाखेरि तपाईँको व्यवसाय यति फ्लरिस हुन्छ होइन, त्यो छक्क तरिकाले त्यो फ्लरिस हुन्छ भन्ने विश्वास छ कि।
है, त्यो आशिष लाग्यो नि त, थोरै एकै रुपियाँ ल्याएर त्यहाँ लगानी गऱ्यो भने पनि त्यसको उसले आशीर्वादले चाहिँ पैसा कमाउने भयो। अनि प्रशस्त पैसाहरू पनि छ अरे नि त त्यहाँ त, कति हो कति ढ्याकहरू होइन, लाखौँ नै उठ्छ।
छ नि, अनि लाखौँ उठ्छ नि सर पैसा मात्रै
अनि त्यो पैसा त्यो व्यवस्थापन गर्छन् होइन, त्यहाँ
गर्छन्, जम्मै गर्छन् नि, ब्याङ्कमा डिपोजिटै गर्छ नि।
ब्याङ्कमा डिपोजिट हुन्छ, समिति होला त्यहाँ होइन, कहिलेकाहीँ त पैसा गनेको पनि देखिन्छ, भिडियोहरू आउँछ।
तपाईँको वर्षमा कि 6 महिनामा एकचोटि गनिन्छ होइन। आउँछ, त्यही त। त्यो समितिले ब्याङ्कमा डिपोजिट गर्ने के के गर्ने काम गर्छ।
ए यहाँ पशुपतिको जस्तो अनियमितता त गन्दा गन्दै पैसा बोकेर हिँड्ने कुरो त हुँदैन नि त्यहाँ,
पाथिभरा माताको पैसा जानेर चाहिँ कसैले नि खान सक्दैन, पशुपतिको जस्तो होइन सर।
डराउँछन् है। यहाँ त नि गन्दा गन्दै सिसी क्यामेरा लेख्दा देख्दै यस्तो गरिदिन्छन्।
होइन होइन सर, फिर्ता त्यहाँबाट छ नि, तपाईँले सो इच्छाले लिएर जति तपाईँले चाहनुहुन्छ नि त्यति लिएर आएको पैसा त चोर्नै पर्दैन।
चोर्नै पर्दैन होइन,
तपाईँले लिएर आएको पैसा पनि तपाईँले पछि फिर्ता गर्नुहुन्छ कि, हाँकाहाँकी ल्याउन पाइन्छ, यहाँ त्यहाँ जस्तो चोर्न पर्दैन कि।
हाकाहाकी ल्याउन पाइयो। हेर्नुहोस् त कस्तो आस्था रहेछ।
त्यसकारण पाथिभरा माताको शक्तिसँग चाहिँ होइन, मैले भनेँ नि खेलाची गर्न मिल्दैन। अस्ति डाक्टर दीक्षितले भन्नुभयो नि, खेलाची नगरौँ है बाबु नगरौँ भन्नुभएको छ उहाँले। यो फेरि सत्य कुरा हो। तपाईँले सोध्नु न, धेरै मान्छे तपाईँ झापातिरको धेरै मान्छेलाई सोध्नुहोस्, झापा मोरङ होइन यता सुनसरीको मान्छेलाई सोध्नुहोस्, पाथिभरा माताबाट पैसा लिएर आएर बिजनेस गरेर चाहिँ मनग्गे कमाएका मान्छेहरूले फेरि त्यहाँ लगेर बुझाएका छन् क्या, चोर्नु पर्दैन कि।
थाहा छ मलाई, गइरहेको छ। चोर्नु पर्दैन अरे, त्यो बाटै बाटैमा हुन्छ अरे, अनि टिपेरै ल्यायो नि
हाम्रो त 1 रुपियाँ फालेको पनि त्यहाँ टिप्न नि मान्छे त्यति डराउँछ क्या, किनभने त्यो तपाईँ पुर्याउनै पर्छ, तपाईँ लिएर आएर त्यो खान सक्नुहुन्न।
डराउँछ। सकिँदैन, डर।
मैले भन्न म एकदमै नास्तिक स्वभावको मान्छे हो क्या, तर माता पाथिभराको के भन्छ अगाडि चाहिँ होइन तपाईँको खोइ के हो थाहा छैन, कस्तो खालको अलौकिक शक्ति हो, कस्तो खालको अलौकिक स्थान हो, त्यहाँ मागेको कुरा चाहिँ पुरा हुन्छ कि सर।
कृपा तपाईँको पुरा भयो, 100% पुरा भयो।
पुरा भयो, 100% पुरा भयो कि।
ओहो, अनि यो कुरा त मलाई भन्दै भन्नु भयो नि त, म पनि त माग्थेँ नि।
खर्च गर्नु पऱ्यो नि, ल जाऊँ न त, ल हिँड्नुहोस् न, ल जाऊँ न त, ल आज जाने, आज जाने त, अहिले जाने त,
लु जाऊँ, लु जाऊँ, कहिले जाने, लु लु भन्नुहोस्, लु आजै फेरि हेर्नु, यसरी त भएन नि त। लु जाउँ, त्यहाँको रिपोर्टिङ पनि गरौँ, पूर्व हुँदै जाऊँ होइन।
ल जाऊँ न त, ल आज जाने त,
लु कहिले कहिले, आज होइन, आज के बार हो
ल आजको मुद्दा सिद्ध्याउनुहोस्, बेलुकै हिँडौँ न त, भोलि पुगिहालिन्छ बिहान के भन्छ बेलुकासम्म त पुगिन्छ माथि नै टपमै।
भनेपछि आज के बार, सल्लाह गरौँ कति भाइ जाने जाउँ, म यसमा रेडी छु। ल पक्का है, 100% नि नि, ए 100, एकदमै 100, ए 2 3 4 जति भने पनि हुन्छ।
पक्का हो? 100 हो, 200 हो? यस्तो गफ त धेरै सुने मैले होइन, तर
होइन होइन, म रेडी छु होइन, जाउँ। यसको बारेमा के भन्छन् त्यहाँका जनता, वस्तुस्थिति के हुँदैछ
तपाईँले मागेको कुरा पुरा भएन भने मलाई भन्नु न।
ल त।
अचम्म के मैले त त्यति बेला के सोचले मागेँ होइन, के सोचले मागेँ पुरा भयो क्या, अचम्म तरिकाले पुरा भयो क्या।
कुरा भयो। अनि हामी मागौँ नि त यो नेपाल समृद्ध होस् होइन भनौँ, मागौँ, रवि लामिछानेलाई प्रधानमन्त्री होस् भनेर मागिदिउँ, हुन्छ?
तपाईँले सच्चा मनले माग्नु पऱ्यो। ल जाऊँ न त, ल हिँड्नुहोस् न त, गएर मागौँ, ल यही माग्नुहोस् है त, ल जाऊँ,
ल आवाज निकालेर मागिदिन्छु, ल ल
ल मैले काटेँ, ल जाऊँ, ल जाम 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 है त, ल पक्कै हो नि।
ल होइन के ठिक गरेर ए मनमा नै होइन, कपटी होइन, यो
आवाज निकालेर मागेर हुँदैन, तपाईँले सच्चा मनले माग्नुपर्छ क्या, त्यो कपटी मनले मागेर त फेरि हुँदैन नि। तपाईँको सच्चा मनले आवाजै ननिकालिकन माग्नुभयो भने नि माताको आशीर्वाद लाग्छ क्या सर।
एकदमै होइन। रवि लामिछाने रवि लामिछाने भन्छन्, यसको विरोध गर्यो भन्छन् होइन, लु मागौँ नि त, रवि लामिछाने प्रधानमन्त्री हुनु यो देशको, हेरौँ त्यसको कालपल्ट हुन्छ कि।
पक्का हो?
आफ्नो लागि त के माग्नु र, देशकै लागि मागौँ, समाजको लागि मागौँ होइन। अनि त्यसो भए पाथिभरा माता यो यत्रो आन्दोलन गर्नै पर्दैन, पाथिभरा माताले त्यसै यो प्रोजेक्टलाई फेल गराइदिइहाल्नुहुन्छ नि।
होइन त्यो त फेल हुन्छ, तर मान्छेले आफ्नो पनि त दायित्व त निभाउँछ नि त, भक्तहरूले आफ्नो दायित्व निभाउँदैनन्, नत्र चाहिँ धरान खरानी बनाइन्छु भनेर खुकुरी लिएर किन जान्थ्यो त? गाई काट्यो भनेर धरान खरानी बनाइन्छु भनेर खुकुरी उज्याएर किन जान्थ्यो भन्नुहोस् त? त्यो त भक्तहरूले आफ्नो ऊ त निभाउँछन् नि सर।
त्यो पनि हो, त्यो पनि हो। त्यति धेरै चिन्ता गर्नुपर्ने रहेन रहेछ। त्यति धेरै खामा काट्ने बित्तिकै पलाक पुलुक खामाले पनि लड्न सक्छ, तार चुटिन सक्छ होइन,
तपाईँले त्यस्तो नसोच्नुहोस् होइन, तर छ नि एक कप चिया खाएर जानु भन्दाखेरि नमान्दाखेरि हेलिकप्टर क्र्यास भयो होइन सर।
त्यस्तो भयो।
अलिकति एकैछिन है तपाईँको मोबाइल अफ गर्नुहोस् न त चट्याङ पर्छ भनेको, एकै ठाउँमा चट्याङ परेर ठाउँको ठाउँ दुईजना मान्छे त्यहाँ बिते पाथिभरामै।
ए कहाँ त्यहीँ कसले चाहिँ मोबाइल, ए त्यहाँ भक्तले मोबाइल बोकेर लगाएको थियो, अफ गर्नु भन्यो मानेन, चट्याङ पऱ्यो फाटे गएको। यो पनि रियल हो?
अब मलाई भन्नुभएको एकजना भक्तले भन्नुभएको, गफ त होइन,
ए होइन, यस्तो यस्तो हुन्छ, त्यो त सत्य होला होइन, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नि
त्यो एल्टिच्युड छ कि हाई एल्टिच्युड छ तपाईँको, कति बेला त्यहाँ वेदर चेन्ज हुन्छ थाहा हुँदैन होइन, कति बेला चाहिँ त्यहाँ पानी पर्छ थाहा हुँदैन।
हुन्छ थाहा हुँदैन।
त्यसकारण अब तपाईँलाई जिस्क्या जस्तो लाग्छ होला, तर त्यहाँ केही न केही अलौकिक शक्ति चाहिँ छ क्या सर।
होइन, जिस्क्या जस्तो होइन, छ
हामी के भन्छ अरू अरू नचाहिँदो कुरामा चाहिँ सुपर नेचुरल पावरको हामी विश्वास गर्छौँ होइन।
को कुरा गर्छौँ,
ए एउटा कुन चाहिँ नि कामे भने ओहो माताजी नमस्ते भन्छौँ, तर दैवी शक्ति भएको अलौकिक माता पाथिभरालाई चाहिँ हामी अवहेलनाको दृष्टिले हेरिरहेको छौँ कि।
भन्छौँ भन्छौँ हो होइन होइन, किनभने नि माताले आफै बढाइ चढाइ पनि गरे होइन, व्यक्तिले भनेको कुरामा चाहिँ विश्वास गर्दिनँ म, होइन होइन।
तपाईँ एक्चुअली फिल गर्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ म सर होइन, 10 बजेतिर म त्यो तल्लो फेदीमा पुगेको थिएँ। म त बाइक चलाएर गएको सर काठमाडौँदेखि नै, त्यो पनि एक्लै सोल राइडिङ गएको होइन।
एक्लै
अनि त्यस पछाडि त्यहाँ खानासाना खाएर 11 बजेतिर म निस्केको थिएँ माथितिर होइन, डाँडातिर। अनि हिँड्दै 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 गयो, लखतरान परियो क्या। साँझको 5:30 6 बजे झमक्कै साँझ पर्दाखेरि जब माथि पुग्यो नि, त्यो माथि पुगे पछाडि हेरेको त्यो भ्यू छ नि सर, त्यसले नै मन नि होइन तपाईँको यति अलौकिक खालको त्यो ऊ हुन्छ कि त्यहाँ तपाईँको फिल हुन्छ कि तपाईँ छक्क पर्नुहुन्छ कि। त्यस पछाडि जब मातालाई देख्नुहुन्छ त्यो अर्कै खालको तपाईँलाई रुन आउँछ कि।
भयो हो।
अनि त्यस पछाडि त्यो सन्ध्या आरती, त्यो सन्ध्या आरतीमा गएर तपाईँले होइन त्यो तपाईँले त्यहाँ मजाले तपाईँले केही कुरा माग्नुहोस् होइन, तपाईँले आफ्नो मनोकामना तपाईँको पुरा भएन भने अनि त्यस पछाडि चाहिँ ए होइन रहेछ मैले त जिस्काएको थिएँ भन्ने हुन त अब तपाईँ के मनको डाक्टर होइन, मनको कुरा गर्ने मान्छे होइन, यो मनका कुराहरू होलान्, तर एउटा कुरा के भने नि कतिपय कुराहरू विश्वासमा अडेका हुन्छन् कि।
ए रातिसम्म पनि बस्न पाइयो। होइन होइन होइन, यो होइन, विश्वास नै सत्य हो। हामी के भन्छौँ भने विश्वास नै सत्य हो भन्छौँ के, विश्वास नै सत्य हो होइन, विश्वास हो होइन। यो संसार विश्वासमा अडिएको छ। अनि तपाईँको यो धर्ममा देवी देवतामा आस्था गर्ने मान्छे मानसिक रूपमा पनि स्वस्थ हुन्छ, सबल हुन्छ, दयालु हुन्छ होइन। यी धेरै धेरै कुराहरू छन् यसमा, यी कुराहरू नगरौँ। अब जाने भने जाउँ त, यही बेला नगए कहिले जाने? अहिले आन्दोलन पनि चर्केको त तर बन्द छ नि त साँच्ची बाटोघाटो, अनि उ गरेको छ नि त अहिले।
के कहाँ बन्द छ?
आज त बन्दै नै छ, 7 दिन भइसक्यो अरे बन्द भएको, यातायात ठप्प छ अरे नि त त्यो मेची राजमार्ग
राजमार्गै बन्द छ?
बन्दै होला, ठप्पै छ होला। पत्रकारहरूलाई त दिन्छन् होला, हामी पत्रकार भन्न जाउँ न त, जाने भने जाउँ, बेला यही हो होइन, रिपोर्टिङ पनि हुन्छ, मौसम पनि हुन्छ। अब तपाईँ माताको चाहिँ इनर्जी शक्ति फिल गरेको हुनुहुँदो रहेछ, त्यही भएर तपाईँ तातिनुहोस् होइन, हामी बिस्तारै बिस्तारै तातिउँला।
हजुर।
र सबैलाई पाथिभरा माताले कल्याण गरून्, सद्बुद्धि आओस् आजको यो दिनमा, सरस्वती पूजाको यो दिनमा होइन। धर्म माच्ने, संस्कृति माच्ने, वातावरण माच्ने होइन, यी व्यक्तिहरूको पनि सद्बुद्धि आओस्। अरू केही छ त हाम्रो कुरो?
ल हस्, जय पाथिभरा माता।
जय पाथिभरा माता।